त्यो छ सक्यो, फिनिस चिची। यो चाहिँ स्कर्ट हो कि। अनि माम खाउला, सानो माम खाऊ अहिले। म वर्ल्ड कप लागेको र आज यहाँ कृपा कृपा। ए साथी। Everyone, सेवा नमस्ते, welcome welcome to my YouTube channel. साथी यो खाऊ न, साथी तिमी यो खाऊ न साथी। उसलाई पनि एकदमै मर्कीले साह्रो पारेको छ साथीभाइहरू, मलाई पनि एकदम घाँटी पोलेर। साथी तिम्रो चिकन पुग्ने कोही, तपाईँको चिकन बुझ्ने कोही। बिस्तारै बिस्तारै, सरी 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 सरी, ल ल ल ल ल। हेर्नु न हौ साथीभाइहरू, के गर्नु, बच्चा भएपछि गाह्रो। हेर्नु न आनन्द खेलेर बसेछ। छुङ्गु छुङ्गु, ल ल ल लु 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 लु, के गर्नु गाह्रो छ उसको चित्त बुझाउनु। दुधु खाऊ न सानो, दुधु खाऊ न, नखाने खाइदेऊ बाबा, खाइदेऊ। नुनु गर्ने, नुनु गर्ने कि बुबु खाने हो हजुर? ए बुबु खाउनु त नि, बुबु बुबु। वा ल नुनु गर्ने त्यसो भए, नुनु नुनु गर्ने, नुनु नुनु गर्ने, नुनु नुनु गर्ने, नुनु। त्यही नै हो साथीभाइहरू, मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई प्रस्तुत गर्नेछु है त। त्यही नै गर्दा मैले मस्त मैला गरेर लुगा धुनुपर्ने हुन्छ। लुगा चाहिँ त केही छैन हुन्छ यहाँ, लुगाको थुप्रा कहिले धोइसक्नु होला। ओ my God, यस्तै हुन्छ क्या मलाई। अनि थुप्री थुप्री गरेर थुपारी थुपारी गरेर लुगा धुनै मन पर्दैन क्या। थोरैमै धुन मन चाहिँ लाग्छ, तर के गर्नु, अवस्था छैन साथीभाइहरू त्यस्तो। मोबाइलमा नि अल्झिन्छ कि अल्झिँदैन। सोडा पानी यति सबै चाहिँ होइन, यो अलिअलि उ गरेर अलिअलि यो भिजाएर मिचेर साबुन लगाएर अनि पखाल्नु मात्रै मिसिनमा हाल्ने हौ साथीभाइहरू। मेरो मम्मीले चाहिँ जाँदै जाँदैन, ए मिसिनमा मात्रै हालेर हुँदैन, यस्तो गर्नुपर्छ भन्नुहुन्छ। त्यत्रो 80-80 हजार लगाएर मिसिन किनिदिएको त्यो कामै भएन नि त साथी, हातले गर्नु परेपछि होइन कि के हो साथीभाइहरू। आमा, धुँदैन अट्दो रहेछ यो त, मिसिनमा पनि अट्दैन यार, के क्लबमा आयो मिसिनमा नि अट्दैन। किस्ताबन्दी किस्ताबन्दी गर्दै हाल्नुपर्ने हुन्छ। यो चाहिँ मेरो सेतोहरू, यता सेतोहरूलाई चाहिँ पखालेर नै राख्ने हो यत्तिकै। हेर्नु त साथीभाइहरू कति चाहिँ छ लुगा, म त बिहोस हुन्छु कि क्या एकचोटि। यो घरमा लुगा चाहिँ नछुट्ने रहेछ हौ, मोजा त्यस्तै कसले लगाउँदै थुपार्दै गर्छ। कपडा अब हामी चाहिँ जाँदैछौँ, लाग्दैछौँ कर्म थलोतिर। ए लुगा सुकेको, धोएको हेर्नु त, कम्ता धोएको। यो त एक लाइन मात्रै हो, यो दुई लाइन छ नि साथीभाइहरू, फेरि दुई लाइन दुई लाइन कतिदेखि दुई लाइन समाउन यो नि। हामीलाई हाम्रै त टुङ्गो हुँदैन, अरूलाई हामी थाहा छैन नि।
ऊ अगाडि यो साथीले अस्ति किताब मगाउनु भएको थियो 5वटा, कतिवटा पढिसक्नु भएको नि?
पढ्दैछु।
एक पेज चाहिँ भ्याउनु भयो कि?
म 20, एक पेज मात्रै भ्यायो होला। त्यो त कति छिटो पढिसकिन्छ दिदी, पढ्दै पढ्दै गएपछि
र बहिनी साथीहरू यस्तो होइन, मेरो माइक पनि छ क्या। अब चाहिँ मैले एक दुई दिन चाहिँ माइकबाट बनाउनु पऱ्यो क्या भिडियो, माइकबाट बनाउने गर्नु पऱ्यो क्या, म चाल्नु पऱ्यो माइकबाट।
यतिको चाहिँ हुनुपर्छ है आफै सिकाउने।
साथीभाइहरू यो चाहिँ स्कर्ट हो कि, अनि अघि भर्खर धोएको अनप्लान फेरि साथीले आइज तौदा जाम भन्नु थालिसक्यो, अनि भएको एउटा स्कर्ट यही अर्को पनि।
अन्त कसले राखेको हौ तँ नाम चाहिँ तौदा भनेर, तोतले तो चौधलाई तोतले भाषामा तौदा भने जस्तो।
अनि त्यस पछाडि अब के गर्नु, घाम पनि लाग्दैन, ए रेस्टुरेन्ट पुगिन्जेल पनि अलिअलि सुक्छ भनेर के यस्तो। खोइ देखाउँदै सानो मलाई यस्तो गरेर लाएर झरे नै छ यो साथीहरू। ए यसो यहाँ झोलामा बोकेर हिँड्दै थिएँ, माइन्डमा आयो क्या, अब गएर अलिअलि सरसफाइ गर्दाखेरि अनि टाइम लाग्छ भनेर क्या साथीभाइहरू।
आफ्नै हात आइसक्यो।
खै ल ओके। अब मेरो चाहिँ रातभरि म घाँटी भन्नै बिर्सेछु क्या, म त बिराम पो छु त साँच्ची त। घाँटी रातभरि खोक्दा खोक्दा बुनेहरू नै उठ्ला जस्तो भइसक्यो, मम्मीहरू नै उठ्नु होला जस्तो भइसकिरहेको है। घाँटी पोलेर यस्तो त्यो सुक्खा खोकी लाग्ने अनि घाँटी पोल्ने क्या साथीभाइहरू, सास फेर्न गाह्रो भएर म त भन्नुहुन्छ के कुरा गर्नु, रातिको त यस्तो गाह्रो भएको थियो मलाई साथीभाइहरू। अनि अहिले चाहिँ यहाँ मेडिकलमा चेकअप सेकअप गराएर औषधि लिएर हिँडेको, अनि उनीलाई चाहिँ
यस।
निम्स बोकेर हिँडेको। अब यो त अब बाबुसेका घर जाने गल्ली हो, तपाईँहरूले चिनि नै हाल्नुहुन्छ, नचिने पनि भनिदिए ल। बाबुसेका घर हिँडेको हामी त। ल ल सुरु भयो मेरो काम, टोइलेट सोइलेट सफा गरेँ, अब यता पोचा लाउँदैछु, पोचा साथीभाइहरू हिउन पोचा देख्नेले फेरि नराम्रो भन्नान्, नजिक नआउने पराउँछ र हो मायालु, चिनजान त्यति भएकै छैन, खोइ कसरी पाउनु हो तिम्रो भर हो मायालु। साथीभाइहरू म त बिरामी परेँ, घाँटी यस्तो पोल्यो, अघि औषधि लिएर आएको हेर्नु न कस्तो यस्तो खाना चाहिँ साह्रै लास्टै झोल आउँछ क्या। 10 ml खानु बनाइदियो, अब 10 ml भनेको त भरि त होला नि होइन। खाएँ ल साथीभाइहरू, चियर्स। मलाई डल्लो औषधिबाट जत्रो सुकै दियोस् खान्छु होइन। यो झोल दबाई चाहिँ म खासमा खानु पनि सक्दिनँ। रातभरि सुक्खा खोकी लागेर क्या साथीभाइहरू, रातभरि सुक्खा खोकी लागेर भन्नुहुन्छ भने पोल्ने क्या, खोकी मात्रै लाग्यो त भने पोल्ने क्या। अनि सुत्नै नसकेर अनि आज बिहानै त के रेस्टुरेन्ट झर्दाखेरि मेडिकलमा छिरेर चेकअप सेकअप गराएर अनि औषधि लिएर आएको। म चाहिँ नि जिउ चाहिँ घरमै नुहाएको थिएँ, टाउको चाहिँ वाउमा, किनभने मेरो अधिकांश आधा सामानहरू चाहिँ रेस्टुरेन्टमै हुन्छ, आधा सामान मात्रै घरमा हुन्छ क्या, त्यही भएर सकिँदैन। कस्तो टाउको देखेको यार औषधि खाएको त। अब भने चाहिँ म याङ्गो चढेर रुपीकोतिर लागेको साथीभाइहरू। आजभोलि कस्तो याङ्गोहरू पनि रफ रफ चलाउन थाल्नु भएको साथीभाइहरू। ऊ रुपीकोसम्म पुग्दाखेरि त मेरो मुटु नै झन्डै बाहिर निस्केको नि, मुटु नै चिसो चिसो हुने गरेर आइपुग्यो हौ साथीभाइहरू रुपीकोमा। होइन के साह्रो रफली चलाएको यो स्कुटी हिँड्नु भयो माथि?
आउँछु, खाजा खाएर अरू केही सामान लिएर।
हजुर ओके हस्। यो पठाउ याङ्गोहरू के साह्रो रफली कुदाएको साथीभाइहरू, झन्डै मुटै बाहिर निस्क्यो यार। हेत। रुपी म्याम के गर्नु हुँदैछ? सानी भन्दैछ। हेलो ए झन्डै एङ्गलले फेफरा निकालिदियो दुईचोटि त, झन्डै गाडीलाई हानिदियो यार।
किन है?
सानी हेलो गरिदिनुहोस्। हे खै खोइ नाम भन्नु त, नाम के हो? कृपा।
तिमीले भ्लग बनाउँदै हो साथी? अनि यति ब्युटिफुल ब्युटिफुल भएर चाहिँ कता हाल्ने नि मान्छेहरू, यति ब्युटिफुल ब्युटिफुल भएर?
मेरो छोरी कत्रो हुनुभएछ हौ आज त, म जत्रो हुनुभएछ त हो।
अँ हो, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
हो खोइ माया गरौँ माया।
पुरा चिपस्टिक लगाएर बसिरह।
चिपस्टिक लगाइदिएको। ओहो नाम के हो? कृपा के? कृपा के ओली? अनि मम्मीको नाम? मम्मीको नाम के हो? हजुरको?
ओली।
पापाको?
कृष्ण।
दादाको?
कृष्ण।
वा सबैभन्दा कसको बेसी माया लाग्छ भन्छ त?
मम्मीको।
मम्मीको, बाबाको,
पापाको। दादाको।
दादाको, अनि हजुरआमा हजुरबाबाको। अब हजुर कति वर्ष पुगिसक्यो भन्छ त? 4 इयर्स भयो। यो नानी चाहिँ हामीले साथीभाइहरू टन्न ऊ चाहिँ मतलब जन्मिनुभन्दा अगाडि पनि हामीले कति घुमेको, तिमी हामी त कति घुमेको नि। उसँग उसको फेभरेट चाहिँ, तिम्रो फेभरेट के देखाइदेऊ त, ग्लस देखाइदेऊ त यता, ग्लस देखाइदेऊ यता, लिप ग्लस यो देखाइदेऊ। उसको फेभरेट यो डलेको डलेकै छ। लु ल्याऊ। अब कहाँ जाने अरे सानो? यता यता फर्केर भनिदेऊ कहाँ जाने अरे हजुर? माछा हेर्नु जाने हो? हो हेर्नुहोस् है साथीभाइहरू, रुपी कृष्ण दादाको नानी चाहिँ यत्रो भइसक्यो, छोरी हो चाहिँ, छोरा चाहिँ ठुलो हुनुहुन्छ, अझ ठुलो ठुलो हुनुहुन्छ छोरा चाहिँ। नानी हेर्नु त जन्माउनु मात्रै पर्छ साथीभाइहरू, हेर्दा हेर्दा 4 वर्ष पुगिसक्न लाग्नु भएछ उहाँ त। ओहो हो। ए साथीभाइहरू मेरो खाना 350को खाना यस्तो मिठो हुन्छ, तर मिठो चाहिँ रुपीलाई पनि छिची म्याम दाल त नखाने,
ओइ लिची लिन जानुपर्ने यार।
कल गर। मिठो भिडियो हाल्नु पर्छ साथी, हप्तामा दुईवटा चाहिँ, डेली चाहिँ अब सकिन्न।
भ्लग के मिनी भ्लग?
ठुलो लामो भ्लग। दाल त नखाने सानो।
मैले अस्ति सिसेरीको भ्लग हालेको त जम्मा 1.9K गएको छ।
जम्मा मुलाको साग यहाँ हाम्रो त्यो के भन्छ 190 पनि नगएको बेलामा उसको 1.9 भन्दा नि हेर्न साथीभाइहरू जम्मा अरे गालाको छाला उतार्ने गरी हान्नुपर्ने। हेर त यस्तो मान्छेलाई। माम खाउला सानो माम खाऊ, अहिले त्यो लास्टमा खाने हस्। मेरो गुडिया रानी त झन् क्यामेरामा त कस्तो गुडिया निक्लिएको। यो खाने, यो खाने
के लुगा लिएर आइदिने भनेर
जाऊ। लु खाऊ, कुन खाने, कुन खाने बाबा? गाजर खाने? गाजर
कि भोलि जाऊँ रोजी टाइममा है?
म कहीँ पनि निस्किँदिनँ है अब,
बन्दीपुर जाऊँ न त, बन्दीपुर।
जान्छु बन्दीपुर।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौला।
कहाँ हो बन्दीपुर भनेको? सानो माम खाने माम
अस्ति नै हामी पोखरा जाने बेलामा बाटोमा भेट्यो होइन बन्दीपुर? बन्दीपुर चोक मनोकामनादेखि यतै होइन?
के छ त्यहाँ?
अच्छा बन्दीपुर भने के छ त्यहाँ? टिपिकल बस्ती।
चिची मिठो माम पनि खाने, माम नखाने माम।
बन्दीपुर जाउँदै।
त्रिशुली जाउँ न त।
हिँड्ने चाहिँ कहीँ होइन, अहिले बुढी उडी हानिदिन्छ है, म त रिस उठ्ने।
लु जाउँ ल, जाउँ ल, लु साँच्चीकै त्यो
मलाई अस्ति त्यो सिस्नेरी त जान्छ कि जान्दैन भनी भनी आएको।
फेरि जाउँ न त सिस्नेरी।
पानी चाहियो मम्मी भएर सानो छोरी होइन, उता उठी गर, उठी गर, उठी। आ चिची मिठो। मेरा छोरी हिजो अस्ति जन्म नलागेको, अब अहिले सँगै भात खाने भइसक्यो। भात चाहिँ तर मिठो हुन्छ यहाँको, मिठो है। खाऊ खाऊ खाऊ। क्युटी के खाएको तिमीले चिची?
फेरि कसले फोन गरेको होला?
दुईवटा बुढा हजुर के अब त सानो लास्ट यही मात्रै छ, सक्यो फिनिस चिची।
एकछिन
पुकुली ला गाजल दलिसकेको फेरि।
गाजल पनि कसरी लगाएको
अब साथीभाइहरू ऊ चाहिँ नुहाउन जान्छन् कि कपाल काटिदिन आँटेको?
नुहाउनुभन्दा अगाडि कपाल काट्नुपर्ने छ यहाँ हजुरआमा उहाँ।
हेर त यहाँ एकछिन यसरी उभो त, यहाँ ठ्याक्कै फोटोकपी छ नि त साथीभाइहरू, उभो न राम्ररी।
कस्तो उभो भन्छ यार।
यता के यसरी अनुहार देखाउ न, हेर्नु त फोटोकपी सेम। म त कस्तो भनेको सेम देख्छु यहाँको ऊ पनि क्या। हाँस त सानो, हाँस त, हाँस्दाखेरि यहाँनिर उसको रुपीको नि यहाँनिर ऊ बस्छ नि त, उसको पनि बस्छ के अचम्म छ भगवान्।
मैले जन्माएको छोरी अलिअलि त म जस्तो हुनु परिहाल्यो।
अनि साथीभाइहरू फेरि ऊ र मेरो भिडियो हाल्यो भने आमा छोरी भन्छ, त्यो के भन्छ माइला दाईको छोरासँग भिडियो बनाएर हालेको, ए आमा छोराको फेस सेम रहेछ भन्दै भन्दै थियो। रुपी साँच्ची मैले गोब्रो सानो कपाल कटिङ गर्न आँटेको यस।
हराए जस्तो छ अर्को चाहिँ
हेर्नु न हामीहरू चाहिँ ठुलो ठुलो, क्रिपु चाहिँ यत्रो सानो, कति राम्रो देखिन्छ हौ यो केटीलाई चाहिँ। आमा
के राम्रो देखिन्छ खै केटी हो। तिमीलाई चियर दिनु पर्ने चियर।
केटी खै मम्मीले काटिदिनुहुन्छ
सानो बेलामा पनि हाम्रो हेयर कटिङ यस्तै हुन्थ्यो क्या, योभन्दा लामो कहिले पनि। कोको कति चक्क गरेको हौ
कपाल।
खै
आमा छोरी मलमा हिँड्दै हुनुहुन्छ। सानो मान्छे सेम टु रुपीको फोटोकपी। आइसक्रिम खाने भन्दै उफ्रिँदैछ, आमाले चाहिँ चिसोमा खान्छ भन्दैछ। त्यो पछि आमा छोरीको पछि पछि चाहिँ म कहाँ हिँडेको साथी?
लुगा हेरिदिउँ न सेल सेल एकछिन
राम्रो रहेछ कट सेट, ब्लेजर सेट। म वर्ल्ड कप लागेको।
मात्रै राखेको छ उतालाई
वर्ल्ड कप हेर्नु न माथि, मम्मी यता जाने हो। फेरि घुमिफिरी एमजेमा आइपुगेछौँ त।
एमजे भन्दा नि उता हो। तपाईँ के साह्रो पछि हिँडेको है?
औषधि खाएको अघि आइसक्रिम खायो, गफे गफे फोन आएको आएको छ, पैसा मात्रै मागेको मागेको छ, दिमाग खराब भयो नि अरे। 220 हाल्न पर्ने ठाउँमा 2230 हालिदिएछु, ए 2203 रुपियाँ हालिदिएछु भयो त। अब फोन गरेको गरेको गर्छ, पैसा पैसा चाहिँ राख्नै दिए जस्तो माग्छ यार। बिर्सेर खाइहालेछु, घाँटी पोलिरहेको थियो नि त, औषधि खाइरहेको थिएँ। अब चियर्स, औषधि पनि चियर्स, आइसक्रिम चियर्स। घाँटी उ भएर औषधि खाइरहेको थिएँ, बिर्सेर खानु पो थालेछु।
सोल्टिनी चेयर्स चेयर्स, खोइ चेयर्स गरौँ न, चेयर्स।
सोल्टिनी होइन रुन्ची हो।
र आज यहाँ कृपा र उसलाई सपिङ हुँदैछ रियान्सलाई, होइन सानो?
रियान्सलाई यो साइज ठिक हुन्छ? सानो उठ त एकचोटि, उभि उठ।
यस्तो सेटमै आउँछ त्यस्तो ए जिनको सर्ट भएको।
आमा छोरी केटी मान्छेको
केटी मान्छे खै रोज यो सानो, यो सानो यसमा साइज छ?
आउँछ साइज।
के के आउँछ यसमा? सर्ट प्यान्ट हेर्छु देऊ न त एकचोटि।
चाहियो चाहियो भन्छ सानो। आमा चाहिँ तिमी बच्चा हो र भन्छ।
ए यो जस्तै रहेछ नि त यो हो।
चाहियो, ओ चाहियो चाहियो।
ए
उसले भने जस्तो किन्दैन भनेर रिसाएर हिँडिरह, फुइँ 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 फुइँ। रिस त ठ्याक्कै नि।
आऊ के यही वाला लिने भन्दैछु फेरि।
के को मलाई बालै छैन भन्दै हिँडिरहेछ।
यही वाला लिने हस्।
यो वाला जामा मन पऱ्यो अरे हो साथीभाइ, यो वाला जामा कहाँ जाँदा लाउने होला नि। सानो ए यो किन्ने कृपा,
नलिने नलिने।
उसको फेरि हेर न घोप्टो परेर। सानी मम्मी त यता हुनुहुन्छ, यता जाने बाटो यता हौ। हेलो
तिमी किन रिसाक्यौ?
यति के अरे कस्तो अघि त्यो मेडिसिन खाएको थिएँ नि साथीभाइ, त्यही मेडिसिनले कस्तो टाउको दुखेको जस्तो कि भएको थियो। अहिले त रिङ्गटा लागेर ढलेँ म त, आँखै बटारिने हुने भयो। जानु भनेको रेस्टुरेन्ट बाहिर पानी परेको हेर्नु न हौ, पानी परेको छ्या बर्बाद भएँ म त। यस्तो बाहिरको आनन्दको आवाज सुनेर सुतेको है म चाहिँ एकछिन त। आछु कति चिसो हावा चलेको। सुत्छु है एकछिन। हाम्रो चाहिँ यहाँ के भन्छ भविष्य भाइले लिची पठाइदिनु भएको आइसकेको छ पार्सल। अब हामी लिन जान्छौँ साथीभाइहरू लिन। आऊ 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 छिटो आऊ, यहीँ हो क्या, आइहाल्ने छोरा, छोडिदेऊ त्यो त्यत्तिकै। आमा छोरी जाँदैछ तल, आमा छोरी आऊ छिटो, त्यो यहीँ आइहाल्ने हो कि, एक मिनट, जस्ट 1 मिनट ब्रो। हाई गरिदेऊ नि त मेरो ब्लगमा।
हाई।
म कृपा को हो तपाईँको नाम भन्नु?
मरियान्चली।
मरियान्चोली कृपा र कृष्ण ओलीको छोरा भन।
मरियान्चली कृष्ण ओलीको छोरो।
छोरो के लिनु हिँडेको अब तल? धन्दै लड्यो हौ तिमीभन्दा पहिला म। सामान रिसिभ गर्दैछिन् छोरी र रुपीले। दाजु बहिनी हिँडेर हामीलाई रिसिभ गऱ्यौँ लिची घुराहरू। हिँड हिँड। हाम्रो लिची हाम्रो भविष्य भाइले पठाइदिनु भएको कुन ठाउँबाट?
रामपुरबाट, झापाबाट होइन? त्यो भाइ घर त थाहा छैन।
Thank you so much भाइ, हामीले पाइसक्यौँ लिची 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 लिची। अब यिनीहरू चाहिँ बाबुसेका घर जानलाई रेडी।
पख न यहाँ।
सानो र प्रिन्सेस, फेरि प्रिन्सेस भन न, भन न।
खै कपाल, कपाल यहाँ आउन।
यो मान्छेलाई यो दुइटाको नानीको आमा है साथीहरू, पत्याउनुहुन्छ तपाईँहरू?
किन नपत्याउनु?
हेर्नु त, हैट ज्यान हेर, नानीको आमा जस्तो पनि छैन, अनुहार हेऱ्यो ऊ नानीको आमा हो भन्नलाई एक ठाउँ मात्रै हेर्नुपर्छ, नत्र पत्ता लाग्दैन है। अब भने हामी लाग्दैको चारजना भएर आयो यहाँ। ए साथी, रुपीको आधा जिन्दगी आधा अंश त बोकेर हिँड्ने है साथी, आधा अंश चाहिँ मम्मी बाबा र बुढा। ल छोरा छोरी आमा छोरा छोरी आमा। कस्तो कुटो कि ढुट्टो पारे ढुट्टो। उसलाई मैले मेरो टी सर्ट दिएको। सानो खै हेरौँ कस्तो छ, राम्रो छ भिजेर। त्यति नै।
मम्मीको फोन दिनु।
मम्मीको फोन चाहियो हजुरलाई? लिस्यो कृपु।
हजुर।
मासु तोकेको हेरेर मासु कस्तो खाइरहेको छ। यता हेरेर खाऊ त। रियान्स खै के खाएको तिमीले चाहिँ? के खाएको? केही छैन।
खाएको।
दाजु बहिनी पेटमा गइसक्यो। उसलाई चाहिँ ग्यास्ट्रिक भएर एकछिन त साह्रै परेको थियो, अनि फेरि अहिले चाहिँ निको भयो है। सानो अब कहाँ जाने हजुर? घर जाने कि स्टुडियो जाने? घर जाने। ओहो हो। ल bye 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 bye, see you, bye bye. राम्रोसँग जाऊ हस्। ल राम्रोसँग जानु। ल बाई बाई। ल अब चाहिँ साथीभाइहरू रुपियाँहरूलाई चाहिँ मैले किनभने बच्चाहरू दुइटा छ नि त, अघि चाहिँ म थियो समात्ने अनि रिक्स हुन्छ भनेर एङ्गोमै जाउँ भनेर उसको स्कुटी चाहिँ यहीँ छ छोडेर गएको छ। अब भोलि लिन आउँछ हो कि नै? आजको मेरो भिडियो I think last last नै हुन्छ होला। के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। आजको भिडियो यति नै। अब के के भयो के के भयो गैचाङ माचाङ गोलमेल। साथीले चाहिँ जहिले यस्तै गर्छ क्या साथीभाइहरू, जहिले यस्तै गर्छ। घुम्न जाने साथी आइज त उता भनेर बोलायो, रेडी भएर गएँ। अनि रेडी भएर ड्राफ्टमा पनि भिडियो चाहिँ ड्राफ्टमा टिकटक बनाउँछु भनेर ड्राफ्टमा भिडियो नराखेको पनि 12वटा राखेको थिएँ। 12वटा भिडियो ड्राफ्टमा राखिरहेको थिएँ कि टिकटक बनाउनलाई। साथी त जान्छु त अतो पत्तो छैन जानलाई। अनि फेरि यस्तो पानी पर्न आँटेको बेलामा 2-3 बजीतिर अब कहाँ जाने अरे, लु भयो कहीँ पनि नजाने भनेर लु हिँड बरु बाबु भनेर बाबु लिएर आएको। पानीले भन्नुहुन्छ यस्तो ढुट्टो कुटो ढुट्टो पिठो। त्यति नै है साथीभाइहरू। को कसको साथीहरू त्यस्तो छ, प्लान बनाउने बनाउने अनि लास्टमा क्यान्सल गर्ने, कमेन्ट गर्नुहोस् त। Bye bye friend, thanks for watching, good night.